केकेले नि हो चुचु कहाँ छ भनेर सोध्नुहोस् भनेर एउटा म्यासेज गरेको थियो क्या। अनि सबैले मिसिङ चुचु मिसिङ चुचु भने क्या लाइभमा।
हजुर। उम्, उम्,
अनि मैले पनि मिसिङ चुचु भन्ने, हेर्नु है।
हजुर।
अनि पछि लास्टमा कसैले ह्याप्पी बर्थडे चुचु भने, कसैले मैले पनि ह्याप्पी बर्थडे चुचु भनिदिएँ। दुई तिनचोटि, दुईचोटि भनेको थिएँ। एउटा आइडी त स्वाट्टै ब्लक त गरिदिइहाल्यो, कसले गर्यो गर्यो।
अच्छा, 5 डिसेम्बर हो, त्यही भएर अँ, हजुर।
अनि त्यस पछाडि फेरि अर्को आइडी चाहिँ के भयो भने, त्यो ब्लक भएपछि मैले भने त्यहीँ लाइभमै अनिखेर के मेरो यो आइडी ब्लक भयो, ओपन गर्दै भनेर भने मैले के अर्को आइडीबाट।
उम्, हजुर।
अनि भन्दाखेरि दुई तिनचोटि भने कि ब्लक गर्दै नभए कि यसलाई पनि ब्लक गर्दै भनेर रिसाएँ क्या। अनि दिपक दाईले भन्दै थियो, जे दिपकले चाहिँ भन्दै थियो जे पाए त्यही कमेन्ट गर्छौ अनि हुन्छ भनेर भन्यो क्या।
उम्,
अनि त्यो भनेपछि अनि त्यो पनि लास्टमा बाई बाई 3 2 1 गर्ने बेलामा अनि मेरो यो आइडी पनि ब्लक गरिदिएको, दुइटै आइडी ब्लक भयो बिना रिजन है।
अच्छा।
त्यत्तिकै मैले यो अनब्लक गर्दै भनेर भन्दाखेरि त्यो पनि ब्लक गरिदियो। अनि अब मलाई दुःख लाग्यो क्या, रातभरि सुतिएन, अहिले दिनभरि पनि सुते खाइनँ। यस्तो हुन्छ नि त यार, मायाले पो हेरेको त, माया नभएको भए हेर्न गइँदैन थियो नि।
हुन सक्छ हजुरको त्यो ब्लक हानेको सायद
अहिलेसम्म छोटाको सुरेश भाइको लाइफ सक्ने बित्तिकै गएको थिएँ म के। मलाई त अब किनभने जहिले जाने मान्छे होइन, पहिल्यैदेखि हेरिराखेको हो, त्यो भएर पो त नि।
उम्, हजुर हजुर।
बाबु, त्यसमा सानो सानो कुरामा चित्त नदुखाइसेला हजुरले। हुन्छ मिस्टेक कसको।
होइन, हामीले चित्त के दुखाउनु, तर टेन्सन हुन्छ नि त, हेर्नु न, टेन्सन हुन्छ क्या, चित्त दुखाएको होइन क्या, टेन्सन भएर मात्रै हो क्या।
म पनि त्यही भन्छु कि। हो।
टेन्सन चाहिँ नलिसेला नि बाबु। कहिलेकाहीँ आफूले नचाहँदा नचाहँदा नि हुन्छ कि त्यस्तो।
होइन, त्यो गल्ती त भएको होइन, तर त्यहाँ किनभने सबैले कमेन्ट गरेका थिए, अनि गरेको हुनाले म पनि बोलाएर त्यो के केले एउटा कुरा मात्रै म्यासेज गरेको छ, मलाई थाहा छ, मसँग रेकर्ड पनि छ होइन।
हजुर
सुप्रिया दिदी, तपाईँको धेरै साउन्ड, तपाईँ डिस्टर्ब साउन्ड आएर दिदी तपाईँकोमा यार।
कसैले
टिभी खोलाएको छ नि मैले।
चुचु कहाँ छ भनेर सोध्नु न भनेर भनेको थियो क्या।
तपाईँ
टिभी खोलाएको छ।
त्यो
अनि त्यो सानो कुरामा त्यस्तो
म्युटमा बस्छु म।
म्युट बस्नु।
भयो, केही छैन, त्यो माइन्ड गर्ने कुरा होइन, तर त्यो मान्छेको निन्द्रा भाँडियो रातभरि त्यो।
उम्,
पहिला पनि एकचोटि ब्लक खाएको थिएँ मैले, त्यो डिपी लगाएर जाँदाखेरि, पछि खोलिदियो, खोल्न चाहिँ फेरि आफैले खोलिदियो।
हुनसक्छ तपाईँको अरूले पनि गर्यो होला, किनकि मोनिटरहरूले उताको धेरै राख्नु भएको छ, हाम्रो नेपाली त त्यो दुई तिनजना मात्र।
मैले त त्यो मासुम भन्ने थियो, किङ भनेर आइडिया अहिले खोले।
उम्,
त्यसले त्योसँग मेरो विवाद भएको थियो क्या अघि हिजो। विवाद के कुरामा भएको थियो, तँ मासुम होस् भनेर भनेको थिएँ,
उम्।
होइन भनौ, कसैले मारवान हो भने, कसैले के भने भने भने। अब त्यो आफूलाई मलाई थाहा थियो त्यसको त्यो म्यासेज च्याटिङ गरेकाले यही मान्छे हो भन्ने कुरा। पछि लास्टमा त्यही रहेछ, थाहा भइहाल्यो।
त्यसले तपाईँको नाम के चेन्ज गरेर आएको हजुरलाई थाहा छ? त्यस्तो के छ त्यसको हेन्स के छ यसको के भन्छ यो राज?
छैन, मलाई लाग्छ यहाँनिर के भएको छ भने त्यो एउटा मान्छे मारवानको सपोर्टर आएको छ त्यहाँ होइन, त्यसले राखेको छ एलिया हार्ट मारवान भनेर एउटा आइडी लिएर आएको छ।
उम्, उम्, हो, हजुर
एलियाले दुई तिन दिन भइसक्यो त्यसलाई वार्निङ दिएको, यो नाम चेन्ज गरेर आइज, I don't like this type of के अरे के भनेको छ भने नि drama, I don't like this drama भनेर उसले भनेको छ क्या।
हजुर, अँ, भन्ने छ यो। अँ,
अनि त्यो मेरो नाममा कसैलाई नाम जोडेर नलिएर आइज भनेर त्यसलाई कराएको छ डक्टरले, दुई तिनचोटि भइसक्यो, आज पनि लाएर आएको थियो।
हजुर हो।
तर कमेन्ट त राम्रै गर्छ होइन, तर उसले चाहिँ त्यो वार्निङ दिएको दिएछ।
उम्, उम्।
अब तर खोइ के हो, अब बुझौँ, एक दुई दिन अझै लाग्ला बुझ्न। तर म सबै
अनि मासुमको बारेमा कुरा गर्दा के लाग्छ?
किन गर्नु? सिधै सिधै ब्लक हान्दा भइहाल्छ नि त्यसले त भन्दा नभए सिधै ब्लक हान्ने नि, किन वार्निङ दिनु?
होइन, उसले किनभने अब पाकिस्तानी हो नि त, उसको सपोर्टर हो, अब ऊ गिफ्टर हो, अनि भरे उसले चाहिँ उ गरेर चाहिँ भरे गर्दैन भन्ने पनि हुन्छ नि त।
अनि त्यो भएर पनि हो, उसले चुप लाएर दुई तिनचोटि भयो वार्निङ दिएको। अब लास्टमा म के गर्छ हेर्दै जाउँ न।
एउटा क्लिप त म पनि हेरेको थिएँ, यो हडर लिएर आइज, मलाई त कसैसँग नजोड भनेर त्यो भने।
हो त, क्लिप मसँग छ, मेरो भिडियोमा छ, यही उसमा हेर्नु न, हिरो गोर्खालीमा पनि छ, उसमा पनि छ।
हजुरलाई खास सायद म पहिलो बार यस्तो देख्दैछु त, ब्रो बोल्नु खासै देख्दिनँ त।
म कहिले काहीँ मात्रै हो, म यहीँ आउँछु, त्यति बोल्दिनँ।
अच्छा।
तर अरू राजुको बोर्डमा, निशा बोर्डमा कहिले काहीँ बोल्छु। म त्यति चढ्दिनँ माथि, सुन्छु, बस्छु, ट्याप ट्याप गर्छु, त्यही हो।
हजुर।
हुन त म सुरुदेखि हेरेको मान्छे हो, सुरुदेखि मेरो दुइटै आइडी ओपन हो। पहिला दुबईमा थिएँ, अहिले त नेपालमा आइसकेँ।
बिदा आउनु भएको छ नेपालमा?
हजुर,
बिदा जानु भएको छ या फिनिस्ड?
बिदा होइन, फिनिस हो, फिनिस।
अच्छा।
कमल सरलाई म राम्रोसँग चिन्छु, बिहान बिहानै हजुर लाइभमा आउनुहुन्छ,
ए, हजुर हजुर।
जान्छु भनौँ, आफू निन्द्रा हुन्छ घरि, त्यही त नि, मुख धुने यताउता, अब त्यो हुन्छ नि नित्य कर्म हुन्छ,
अच्छा। हजुर। म कहिले यसो गाना सुन्दै आफूलाई इन्जोय गर्छु।
चढेर बस्न भ्याइदिनँ। अँ, मैले सुन्छु, होइन देख्छु, जहिले पनि लाइभमा देख्छु, किनभने हामी फ्रेन्ड छौँ नि त।
हजुर हजुर।
कहिलेकाहीँ बोल्नुपर्छ, दुःख गुनासो गर्नुपर्छ। म त यी दुईजनाको लाइभ हेरेर मात्रै मैले यो आइडी खोलेको, त्यस पछाडि यिनीहरूकै भिडियो हालेर, त्यो पनि हालेको थिइनँ मैले 6 महिना, कति 3 महिना कि 4 महिनासम्म त हालेको थिइनँ मैले।
हजुर।
मलाई त्यो निशाले फ्रेन्ड बनाएर अनि उसले मलाई भने, तँ पनि यत्रो लाइभ हेर्दो रहेछ रातभरि, नसुती नसुती भने क्या।
हजुर।
मैले एकचोटि म्यासेज गरेको थिएँ, अनि तँ पनि भिडियो हाल, राम्रो राम्रो भिडियो एडिट गरेर हाल्न सिक भनी। अनि म त्यति बेला दुबईमा थिएँ।
हजुर।
दुबईमा हुँदा त हामी टाइम टेबल मिल्थ्यो क्या, ठ्याक्क हामी खाना खाएर होटलमा बस्ने बेलामा ठ्याक्क लाइभमा आउँथेँ, अनि 2-3 घन्टा ऊ हुन्थ्यो, अनि मजाले उनीहरू हिँडेपछि सुत्न पाइन्थ्यो। यहाँको टाइम टेबल त अब लगभग 2 घन्टा छिटो छ, गाह्रो हुने क्या। अब सुरेश भाइ नि 1 बजीसम्म बसिदिन्छ, अनि त्यो पछाडि ऊ आउँछ, अनि ऊ आएर 2-3 बजीसम्म बसिदिन्छ, अनि सुत्ने कहिले, कति गाह्रो।
त्यही त हजुर। गाह्रो।
तपाईँहरूको एक दुई एक बज्छ, हाम्रो त यहाँ मलेसियामा 3-4 बज्छ
मैले त
उहाँ पल्दा
बिहानको।
4 बज्छ तपाईँ भन्नुहुन्छ।
झन् गाह्रो।
म जब हिजो त ब्लक भएपछि त म त क्या सुते।
दुबईमा त ओके हो नि, दुबईमा पनि ओके, नेपालमा पनि ओके हो नि त। सबभन्दा गाह्रो भने यो मलेसियाको मान्छेले हो नि, रातिको 3-4 बज्छ यार कहिले कहिले यहाँ।
अझ हिजो ब्लक भएपछि त म त यस्तो फन्केर बसेँ नि, त्यो सुतेको मान्छे नि उठे, सुत्छु भनेर बसेको मान्छे पनि उठेर फनफन्ती घुमेको छु घुमेको छु, निन्द्रा लाग्दैन। अनि बरु दुईवटा भिडियो अपलोड गरेँ त्यही सुरेश भाइको, अनि के गरौँ के गरौँ भएको छ, निन्द्रै लाग्दैन क्या, कसलाई भनौँ कहाँ भनौँ, कोही लाइभमा पनि छैन, टेन्सन भएको नि। अनि बिहान त्यत्तिकै छ्याङ्गै उज्यालो पारेँ मैले, त्यत्तिकै फन पनि घुमेर। अनि त्यसपछि अब उज्यालो भयो, खानासाना खाइयो, सुत्छु होला भने सकिनँ फेरि सुत्न, किनभने जबसम्म ब्लक भइरहेको छ। अनि त्यस पछाडि मिना दिदीलाई मेसेज गरेँ, यस्तो यस्तो भयो दिदी भनेर। अनि दिदीले स्क्रिनसट लिनुभएछ, दिदी त मेरो दुइटै आइडीमा फ्रेन्ड हुनुहुन्छ, अनि पठाउनु भएछ, ठिक मैले पठाएको छु, हेरौँ के हुन्छ, भरे लाइभमा थाहा हुन्छ भन्नुभयो। अनि भनेपछि ठिक छ नि त दिदी, thank you भने। अनि पछि प्रजन दिदीले पनि मलाई मेसेज गर्नुभयो त, भाइ तिम्रो यो आइडी यसरी ब्लक भएछ, मलाई त कुरूप मिस्टर कुरूप भन्ने छैन यो गिफ्टर हो, उहाँले चाहिँ भन्नुभएको अरे क्या प्रजन दिदीलाई, यो भाइ यसरी ब्लक भएको छ, म मोड हो, तर मैले त्यो हटाउन मिल्दैन, मलाई अप्सन छैन भनेर भन्नु। अनि त्यस पछाडि फेरि रन्थनियो, त्यो रन्थनिँदै 12-1 बजे कति बजीतिर लाइभ अनि आयो, 1-1:30 बजे 2 बजीतिर अघि दिउँसो। अनि त्यति बेला म मोबाइल हेरेको हेरेको छु, हेर्दा हेर्दै झसै दुइटै आइडीबाट हेर्छु त अन छ, अनि दुइटै आइडीमा अनब्लक भएको छ। अनि यसो अनि एकछिन पछाडि अनब्लक भइसके पछाडि लगभग 15 मिनट पछाडि अनि लाइभमा डक्टर आयो। अनि डक्टर आएपछि अनि मैले मेसेज गरेँ, यस्तो यस्तो हो, thank you भने। सरी भनिनँ मैले, सरी किन भन्नु पर्यो, मैले के गल्ती गरेको थिएँ र?
यस्तो क्या ब्रो दाइ कमल दाइ, म चाहिँ होइन त्यो मोटेहरूले ब्लक चाहिँ नगरौँ क्या, बरु त्यहाँ कमेन्ट लेख्छ भने बरु त्यो लाइभभरिलाई म्युट राखिदिउँ क्या, एकचोटि वार्निङ दिउँ कि सिधै ब्लक चाहिँ नगरौँ क्या, त्यो चाहिँ राम्रो होइन क्या।
मलाई त शङ्का लागेको छ, मलाई त शङ्का लागेको छ कसले गरे हो क्या, दिपकले होला, एउटा दिपकले या अनि अर्को
बरु त्यस्तै ब्याड कमेन्ट गर्दा सुरेश सरले भन्दा एरियाले भन्दा चाहिँ ब्लक गर्नु होइन बरु।
हजुर।
मासुमले, त्यस्तो त्यही लागेको छ क्या शङ्का चाहिँ।
बरु हाम्रो आइडलहरू चाहिँ होइन सुरेशले एलियाले भन्दा चाहिँ यसले ब्लक गरेर त्यो ब्लक गर्नु त्यो राम्रो हो क्या। त्यो कमेन्ट गऱ्यो भन्दैमा त्यो ब्लक चाहिँ म्युट राख्नु पऱ्यो क्या, त्यो लाइभबाट म्युट बस्नु पऱ्यो, उसले कमेन्ट गर्नु पर्दैन नि त, हेरेर बस्नुहोस् न बरु। ब्लक गर्नु चाहिँ अलिकति मन दुख्दो रहेछ कि।
त्यही सही कुरा गर्नुभयो।
होइन ठिकै छ, हेर्नेले हेर्छ नि त यार, हेर्न दिनुपर्छ। हामी हेरिराखेको मान्छे, हामी त, म त सक्दिनँ हो, किनभने त्यो माया हुँदो रहेछ क्या।
हजुर
झलझल जे जुसुकै उसले जस्तोसुकै गल्ती गरे पनि पहाडै गरेर मान्छे उ गरे पनि केही त्यो आफूलाई लाग्दो रहन्छ क्या।
हजुर।
किनभने त्यो सम्बन्ध यसरी गाँसियो कि यी दुईजना लाई चाहिँ सँगै देख्न पाए हुन्थ्यो भन्ने, नदेखे पनि यी दुईजना चाहिँ अलग अलग भए पनि नराम्रो नभइदिए थियो, नभइदिए हुन्थ्यो जस्तो लाग्ने क्या त्यस्तो। अनि कसैले के सोचुन्, राम्रो सोचुन् नराम्रो सोचुन् भन्ने कुरा मेरो
अनि एउटा कुरा त होइन कमल दाइ, अनि
हजुर
चाहिँ दिलको कुरा क्या।
एउटा अरे अर्को एउटा कुरो है, त्यो पर्सनलमा झगडा चाहिँ होइन, झगडा गरेर इनबक्समा झगडा गर्छ, त्यो सुरेशको लाइभमा आउनेलाई ब्लक गर्ने, एलियाको लाइभमा ब्लक गर्ने त्यो चाहिँ राम्रो होइन है। त्यो पर्सनलमा झगडा हुन्छ, त्यो पर्सनलमा मिलाउने, त्यो सुरेशको लाइभमा आउने बेलामा ब्लक गर्ने, एलियाको लाइभमा जाएर ब्लक गर्ने, त्यो चाहिँ नगरौँ मोटाहरू चाहिँ, त्यो चाहिँ राम्रो होइन क्या।
त्यही त नि, त्यो कुरा हो क्या,
तिमीहरू झगडा गर्छ पर्सनल झगडा तिमीहरू मिल्न,
हजुर। त्यही।
सही कुरा हो।
त्यो सुरेशको लाइभमा आउनेलाई किन ब्लक गर्नु? उता सुरेशले त उसले गाली गर्छ नि त, मसँग झगडा त कमल दाइ मसँग झगडा भयो भने त म के यहाँ दाइ एकछिन दाइ एकछिन क्या एकछिन दाइ एकछिन म्युट गर्नु न।
अब म सुरेश लाइभ हेरिसकेँ हिजो, उसले 3 2 1 भन्यो, लास्टमा बिदा माग्यो। हजुर।
ओके अहिले कमल दाइ र मेरो झगडा भयो होइन, यहाँ झगडा भयो। ओके म सुरेश सरकोमा म मोड छ भने के कमल दाइ आउनु त म त्यहाँ ब्लक गर्नु र? त्यो चाहिँ राम्रो होइन क्या।
हो, आफ्नो दुश्मनी केही दोस्रो पक्षमा गएर निकाल्नु राम्रो होइन।
त्यो चाहिँ पर्सनल कुरा पर्सनल त्यो राम्रो होइन। म त्यो मोडहरूलाई त्यही भन्छु है। बरु इनबक्समा गएर लड्नु झगडा गर्नु त्यो ठिकै हो। अब सुरेशले उसले मन परेर हेर्न आएको हुन्छ, अब त्यहाँ चाहिँ ब्लक चाहिँ नगर्ने, त्यो चाहिँ राम्रो होइन है। मलाई कति म्यासेजहरू आइरहेछ है त्यस्तोहरू,
लड्नु झगडा गर्दा यस्तो भन्दा अब कसरी सल्भ हुन्छ त्यसमा जानुपर्छ। अब साथीभाइ किन झगडा गर्ने, भोलि मिल्नुपर्छ सबै आफ्नो मान्छे होइन। कसरी के कुरा सल्भ हुन्छ।
इनबक्सतिर म धेरै म्यासेजहरू आएको छ क्या त्यस्तोहरू।
अनि भाइले भनेकै छ नि त, मन लागे हेर्नु, इच्छा परे उसकोमा हेर्नु, मन नलागे नहेर्नु भनेर भनेकै छ त।
हजुर।
अनि मलाई मन लाग्छ दुइटैकोमा हेर्न, उसको सक्छु उता हेर्छु, सँगै भए सँगै हेर्छु, एउटा मोबाइलबाट एउटाको हेर्छु, अर्कोबाट अर्कोको हेर्छु। म सधैँ त्यसै गर्ने मान्छे हो। दुईवटा मोबाइल छ, दुईवटा आइडी छ,
अच्छा। अँ।
त्यस्तो गर्ने मान्छे हो म। अब अहिले अघि पछि गरेर आउँछन्, अब त्यो त्यही भएर पो प्रब्लम भएको त। सँगै हुँदा मैले त्यही गर्थेँ। अस्ति अस्ति 2-3 महिना, 2 महिना भयो, एउटा मोबाइलले उसको हेर्थेँ, उसको एउटाको यसरी हेर्थेँ। दुई चारवटा कोइन हुँदाखेरि यसो फुल फ्याँकिदियो, माया हुन्छ, त्यही हो नि त। अरू त के गर्न सकिन्छ र, ट्याप ट्याप गरिन्छ, त्यति नै हो।
हजुर हजुर।
ठुलो गिफ्टर होइन, पैसा छैन, सबै विदेशमा दुःख गरेर कमाउने हो।
त्यही त हो नि सर।
त्यही पनि यो 13 14 कति लेभल छ नि मेरो, त्यही पनि थाहा छैन। त्यो पनि सबै यी दुईजनालाई फुल फ्यालेरै सके हो। किन्न त किने होला मैले 200-400 दिरमको त्यति बेला किनेको थिएँ। यहाँ नेपालमा किन्न पाइँदो रहेछ,
हजुर। पाउँछ। ए अलि उ गर्नुहुन्छ त्यो आइडी साइडी दिएर त्यसरी कसरी रिचार्ज गर्नुहुन्छ है?
थाहा छैन कसरी।
आफ्नो कार्डले त अलिक गाह्रो छ।
त्यो कि कसैले रिचार्ज गरिदियो भनेर चाहिँ गर्न पाइँदो रहेछ।
अनि ए त्यो नेपालबाट गर्दा पाइहाल्छ नि, नेपालबाट पाइहाल्छ नि।
कसरी?
यस्तो छ, कसैले हजुरले कसैलाई आइडी दिनुपर्छ, आइडी पासवर्ड उहाँले रिचार्ज गरिदिनुहुन्छ, आफूले गर्नु।
नेपालबाट म आइडी पासवर्ड नदिए पनि हुन्छ दाइ, त्यो टिकटकमा
ए ए
ए
राखेको नम्बर दिँदै हुन्छ, टिकटकमा राखेको नम्बर दिँदा त्यो उता उसले नम्बर
अच्छा।
मोबाइल नम्बर
हालिदिन्छ। तपाईँले टिकटकमा कुन नम्बर राखेको छ क्या त्यही
ए।
फोन नम्बर।
ओके।
त्यो फोन नम्बर दिनु अनि त्यो अनि उसले तपाईँको।
الوعب.
न बाटोले साथ दियो।